युकेएफसीबाट तपाईँले लोकल एरियातिर पनि गेमहरू सुरु गर्नु?
लोकल भन्दा पनि बिस्तारै बिस्तारै चान्स पायो। त्यहाँबाट कालिम्पोङहरूदेखि त्यसलाई अलिअलि चान्स पाउँदा पाउँदा अब भाग्य भनौँ फुटबलै ल्याएको रहेछ।
हजुर हजुर
त्यहाँबाट अलिअलि बिस्तारै बिस्तारै छिटो नाम हुन थाल्यो। त्यहाँबाट कालिम्पोङमा नाम हुन, दार्जिलिङ, कालिम्पोङ, बिजनबारी, मिरिक, गान्तोकसम्म नाम हुन थाल्यो। त्यहाँबाट फेरि अब नेपालकोहरू पनि त्यति बेला टिमहरू आउँथ्यो।
हजुर।
त्यति बेला कालिम्पोङ दार्जिलिङमा हामी खेल्यौँ। लक्कीले हाम्रो गोलले नै अब जित्नु पायौँ युकेएफसीले। त्यहाँबाट उनीहरूले मन पराएर चाहिँ हामीलाई नेपालमा अफर आयो, थ्री स्टार थियो।
हजुर।
थ्री स्टार क्लबले पनि अफर दिँदा चाहिँ मैले 2 वर्ष चाहिँ नेपाल पनि खेलेँ।
ए, त्यही थ्री स्टार क्लबबाटै?
थ्री स्टार क्लबबाट, काठमाडौँ लिग।
थ्री स्टार क्लब पनि एकदम रिनाउन्ड क्लब हो नि है नेपालमा।
एकदम एकदम राम्रो, एकदम राम्रो क्लब।
त्यहाँबाट 2 वर्ष त्यतै खेल्नुभयो?
त्यता खेलेँ 2 वर्ष होइन, त्यता होइन, सिजन मात्रै खेल्नु पर्थ्यो।
ए।
सिजन खेल्नु चाहिँ जान्थेँ, दुई सिजन चाहिँ खेलेँ।
ए, त्यसपछि यता आएर यो हाम्रो इन्डियाको नेसनल लेभलको क्लबमा चाहिँ फर्स्ट क्लबमा चाहिँ कसरी तपाईँको जुड्यो, कुन चाहिँ हो फर्स्ट क्लब?
त्यहाँ पनि त्यस्तै नै कहानी छ भनौँ न। अब त्यहाँबाट खेल्यौँ, अब छिटो अब अहिले बुझ्दा चाहिँ छिटो नाम हुँदै गयो होइन।
हजुर।
अब त्यस्तो भयो, जस्तो भने खरसाङ, दार्जिलिङ, कालिम्पोङ, गान्तोकदेखि लिएर नेपाल, नेपाल खेल्यो, नेपाल त्यसो खेल्दा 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 हामीले चाहिँ 97मा चाहिँ हामीले युकेएफसीमा अब अहिलेसम्म फर्स्ट टाइम लास्ट टाइम रहेछ भनौँ, अहिलेसम्म त अब जितेको छैन। 97मा हामीले इन्डिपेन्डेन्स कप जित्यौँ गान्तोकमा।
हजुर।
इन्डिपेन्डेन्स जो च्याम्पियन हुन्छ त्यसले चाहिँ गभर्मेन्ट स्कुलको गान्तोकमा चान्स पाउँछ।
हजुर।
त्यति बेला 97मा चाहिँ हाम्रो टिम पनि राम्रो थियो, सबैजना दाजुहरू एकदम क्वालिटी प्लेयर थियो र हामीले त्यति बेला हामी सक्सेस हुन सक्यौँ क्या। अब गान्तोकमा हामीले इन्डिपेन्डेन्स च्याम्पियन भयो।
हजुर।
त्यहाँबाट हामीले गभर्मेन्ट स्कुलको चान्स पायो।
हजुर।
गभर्मेन्ट स्कुलको चान्स पाउँदाखेरि दसैँ र तिहारको बिचमा हुन्छ।
हजुर।
त्यहाँबाट हाम्रो 1-1.5 महिना यहाँ खरसाङमा क्याम्प भयो।
हजुर।
त्यहाँबाट हामी गान्तोक खेल्नु गयौँ। गान्तोक गभर्मेन्ट स्कुलमा खेल्दाखेरि विलियम्स हाम्रो श्यामताको सर हुनुहुन्थ्यो, विलियम्स मेकरको चाहिँ अब टेक्निकल डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ एभ्री इयर गभर्मेन्ट स्कुलकोमा टिम ल्याउनुहुन्थ्यो, विलियम्स मेकर आसामको एकाडेमी।
हजुर।
फेरि त्यहाँ खेल्दा गान्तोकमा मन पराउँदा फेरि त्यहाँ खेल्दा चाहिँ फेरि उहाँले मन पराउनु भयो। त्यहाँबाट फेरि मलाई आसाममा लानु भयो।
ए, त्यहाँबाट चाहिँ विलियम्स
त्यहाँ पनि एउटा कहानी नै छ, त्यहाँ पनि खेलेँ।
हजुर।
अब उहाँले मन पराएर मलाई एउटा अब अफर गर्नुभयो होइन, आउनु एकाडेमीमा आउनु राम्रो हुन्छ, अझै मिहिनेत गऱ्यो भने अझै राम्रो हुन्छ भन्नु। फेरि त्यति फेरि म अब युकेएफसीबाटै खेल्दै थिएँ त्यति बेला त। फेरि म काँकरभिट्टा खेल्दाखेरि चाहिँ फेरि मनमोहनको अन्डर 19को अफिसियलहरू कसले कहाँबाट देखेछ र त्यहाँ मनमोहनबाट पनि फर्स्ट अफर आयो।
हजुर।
त्यहाँबाट अफर आउँदा त्यहाँबाट दुईपल्ट अफर आयो, यता विलियमसन मेकरबाट आयो श्यामतारा सरले, यता मनमोहन अन्डर 19बाट आयो। आउँदाखेरि चाहिँ अब घरमा त्यही कुरा भयो। अब कुरा हुँदाखेरि त अब कम्पेरिजन त आउँछ आउँछ नि, कहाँ जानु के जानु सब दाजुहरूले सिनियर दाजुहरूले भन्नुभयो होइन।
हजुर।
हाम्रो श्याम त अब त्यति बेला चाहिँ एउटा नेपाली बङ्गाली मधेसीहरू अलिकति चल्थ्यो क्या त्यति बेला, इन्डियन फुटबलमा पनि चल्थ्यो।
चल्थ्यो। हजुर।
अन्त सबैले त्यही सोचेर भन्नुभयो होइन कि यसो गर्दा हुँदैन, अब श्याम थापा सर हुन्छ यस्तो अब लेजेन्ड हो, लिभिङ लेजेन्ड हो, उहाँको गयो भने तँलाई अझै राम्रो हुन्छ, अझै इम्प्रुभमेन्ट आउँछ, अझै खेल्नुमा तेरो उन्नति हुन्छ र त्यहाँ गयो भने राम्रो हुन्छ होला भनेर सबले डिस्कस गर्दाखेरि चाहिँ लास्टमा फाइनल चाहिँ विलियमसन मेकरै जाने हुँदाखेरि चाहिँ त्यो मनमोहन घरमा आउँदा चाहिँ म त्यति बेला चाहिँ अब सानो नै थिएँ त्यति बेला चाहिँ अब मनमोहन जाँदिनँ भन्दा टाढमुनि लुकेको अहिले पनि थाहा छ होइन।
हजुर।
मान्छे आउँदाखेरि दुई तिनजना आएको थियो, अनि तिनीहरूले भन्यो मनमोहन आएको भन्दा चाहिँ म चाहिँ त्यहाँ आमाहरूलाई अब त्यति बेला त्यही अब डिसिसन त्यही भयो कि म चाहिँ अब विलियमसन मेकर जाने भयो। त्यति बेला मनमोहन नजाने हुँदा चाहिँ त्यसै अब त्यही अब ढाँटेर लुकेर नै अब मनमोहन चाहिँ नगएर विलियमसन मेकर चाहिँ गयो। अन्त विलियमसन मेकर गएर अब त्यहाँ 2 वर्ष बसेँ। त्यही आसाममा अब खेल्दा लिग खेल्दा यता खेल्दा उता खेल्दा फेरि हामी आसाम स्टेटबाट मैले फेरि अन्डर 19 नेसनल गेममा हामीले पार्टिसिपेट गऱ्यौँ मणिपुर इम्फालमा।
हजुर।
त्यति बेला 99मा त्यहाँ खेल्यौँ। अन्त आसाम स्टेटबाट त्यहाँ खेल्दाखेरि फेरि मैले गुडविल मरिसस इन्डियन युथ टिममा चान्स पाएँ।
हजुर।
मलाई कल गरेँ, त्यहाँबाट चान्स पाउँदा चाहिँ मैले 99मा चाहिँ मैले इन्डिया खेलेँ। इन्डिया मरिसस टुर गरेर आएर मरिससमा पनि मलाई अफर थियो होइन, जितेनलाई चाहिँ हामी यहाँ मरिससमा राख्छु भन्दा चाहिँ मेरो म्यानेजर हुनुहुन्थ्यो, अन्त कोच हुनुहुन्थ्यो गौतम सरकार, उहाँले मलाई रुममा बोलाउनु, तँलाई यहाँ मरिससमा पनि राख्ने भएको छ, तँ के गर्छस् भन्दाखेरि मैले भने होइन म गएर इन्डियामै खेल्छु भनेर मैले आफ्नो त्यो डिसिसन दिएँ।
हजुर।
अब त्यो आइडिया भएन होइन, त्यति बेला के हो प्रोफेसनल, के युरोपियन के एसियन हो त्यस्तो हामीलाई आइडिया थिएन।
हजुर।
जस्ट हामी त नर्मली फुटबल मात्रै खेल्थ्यौँ।
अब त्यस्तो अफर आउँदा मैले अब ह्यान्डल गर्नु पनि जानिनँ, अब त्यस्तो नलेज पनि थिएन। र मैले भने, मैले डिसिजन लिएँ, होइन, म इन्डियामै खेल्छु भन्दा चाहिँ त्यहाँबाट चाहिँ म फेरि त्यहाँ मरिससबाट फर्केर आउँदा फेरि इस्ट बेङ्गलमा कुरा हुँदा चाहिँ फेरि म त्यहाँबाट चाहिँ इस्ट बेङ्गल जोइन गरेर इस्ट बेङ्गलमा मेरो जर्नी सुरु भयो।